नमस्कार, म Babita मादेन। उत्तर Bengal अनि सिक्किमको leading channel SK लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। Darjeeling हिल Congress जिल्ला समितिले Darjeeling विधानसभा उपचुनावको निर्दल प्रार्थी स्वराज थापालाई समर्थन जनाएको छ। पार्टीको जिल्ला समितिको सभापछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै Congress नेता दावा नर्बुलाले उक्त घोषणा गरेका हुन्। यता घोषणापछि आभार व्यक्त गर्दै स्वराज थापाले समर्थनको प्रस्तावले पहाडको राजनीतिमा परिवर्तन ल्याउने जनताको चाहना प्रष्ट भएको जनाएका छन्। Muzaffarpur बालिका गृह यौन उत्पीडन मामलामा सीबीआईले supreme कोर्टमा एउटा सनसनीपूर्ण रहस्योद्घाटन गरेको छ। जाँच एजेन्सीद्वारा थाहा लागे अनुसार उक्त मामलाको प्रमुख आरोपी Brajesh Thakur अनि तिनको सहयोगीहरूले कथित रूपमा 11 बालिकाहरूको हत्या गरिदिएका थिए। शीर्ष कोर्टमा दर्ता आफ्नो शपथपत्रमा सीबीआईले जाँचको अवधि पीडिताहरूको बयान दर्ज गरिएको, जसमा 11 बालिकाहरूको नाम प्रकाशमा आएको बताए। आनन्दलोक अस्पतालको परियोजना smile ट्रेनले 20 वर्ष पूरा गरेको उपलक्ष्यमा शनिबार बिहान Sevoke road स्थित आनन्दलोक हस्पिटलदेखि siliguri जङ्सनसम्म smile ट्रेनको project director निला भट्टाचार्यको नेतृत्वमा स्माइल टर्च नामक एक र्यालीको आयोजना गरिएको थियो। यस अवसरमा director निला भट्टाचार्यले smile train परियोजना अन्तर्गत आनन्दलोक अस्पतालले पुरा उत्तर बङ्गालमै लगभग 20 वर्षको अवधिमा अनेकौं जन्मजात ओठ काटिएको गरिब नानीहरूको फ्रीमा सफलतापूर्वक उपचार गरेको बताइन्। पश्चिम बङ्गालको malda जिल्ला अन्तर्गत Habibpur थानाको Bharat Bangladesh सीमा स्थित श्रीरामपुर गाउँमा BSF जवानहरूद्वारा स्थानीय बासिन्दाहरूसँग कुटपिट गरेको खबर प्राप्त भएको छ। घटनामा 4 मानिसहरू गम्भीर रूपमा घायल भएको, जसमा 2 वृद्धहरू रहेका छन् भने घटनापछि इलाकामा तनावको माहौल सृजना भएको बताइएको छ। Police सूत्र अनुसार गम्भीर घायलहरूमा मलिन सरकार, भाषा सरकार, Sanjay सरकार एवं आनन्द सरकार रहेको तथा तिनीहरूलाई अस्पतालमा भर्ती गराइएको थाहा लागेको छ। islampur विधानसभा उपचुनावका Bhajpa उम्मेद्वार doctor स्वरूप मण्डलले शुक्रबार आफ्नो विधानसभा क्षेत्रमा चुनाव प्रचार गरे। Bhajpa प्रार्थी स्वरूप मण्डलले पैदल प्रचार गर्दै समर्थकहरूसँग भेटघाट गरे अनि उनीहरूको समस्याहरू पनि सुने। आफ्नो जितप्रति निश्चित बन्दै तिनले चुनाव जितेपछि मानिसहरूको समस्याहरूको स्थायी समाधान तथा 2022 सम्म स्थानीय सबै गरिबहरूलाई घर दिलाउने एवं विकासलाई प्राथमिकता दिने बताए। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines.
note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakimpara, Siliguri, 9933333401.
Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
विश्रामपछि पुनः यहाँहरूलाई स्वागत छ। चक्रवाती तुफान फानीले उत्तर दिनाजपुरको रायगञ्ज जिल्लामा पनि व्यापक असर पारेको खबर प्राप्त भएको छ। शुक्रबार मध्यरातदेखि नै यहाँ मुसलधारे वर्षाको सिलसिला जारी रहेको छ भने केही अन्य स्थानहरूमा वर्षासँगै तेज हावा पनि चलिरहेको तथापि अहिलेसम्म ज्यानको कुनै नोक्सान नभए तापनि तेज हावाको कारण खेतीको फसलमा भने व्यापक नोक्सान भएको बताइएको छ। islampur विधानसभा उपचुनावका trinomul congress उम्मेद्वार अब्दुल करिम चौधरीले शुक्रबार आफ्नो विधानसभाका विभिन्न क्षेत्रहरूमा रोड शो गरे। तिनको साथमा इस्लामपुरका पूर्व विधायक तथा रायगञ्ज लोकसभा आसनका trinomul congress उम्मेद्वार तथा islampur नगर निगम चेयरम्यान कन्हैयालाल अग्रवाल तथा चोपडाको विधायक अब्दुल रहमान लगायत काफी संख्यामा पार्टीका अन्य नेता तथा कार्यकर्ताहरू उपस्थित थिए। अब्दुल करिम चौधरीले islampur विधानसभा अन्तर्गत रायगञ्ज 1 नम्बर ग्राम पञ्चायतका विभिन्न गाउँहरूमा चुनाव प्रचार अवधि मानिसहरूसँग भेटघाट गर्दै तिनको पक्षमा मतदान दिने आह्वान गरे। तिनले तृणमूल सुप्रिमो एवं राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा गरिएको विकास कार्यहरूलाई प्रकाश पार्दै इस्लामपुरमा विकासको रफ्तारलाई अघि बढाउन तृणमूल काङ्ग्रेसलाई जिताउने अपील पनि गरे। 8 चरणको भोटिङ पश्चात इभीएमको मुद्दा फेरि एकपल्ट चर्किएको छ। 21 विपक्षी दलहरूले 50% भिभिप्याटका पर्चीहरूको गिन्तीको माग गरेका थिए। विपक्षीको यस याचिकामाथि सुप्रिम कोर्ट सुनवाईको लागि तयार भएको छ भने कोर्टले आगामी साताभित्र यसबारे फैसला सुनाउनेछ। यसअघि सुप्रिम कोर्टले इभीएमको जाँच पर्चीहरूको भिभिप्याटसँग मिलाउने आदेश दिएको, जसलाई विरोधीहरूले पुनर्विचार याचिका दर्ता गरेको थियो। अमेरिकाको फ्लोरिडामा 136 यात्रीहरू बोकेको एउटा विमान दुर्घटनाग्रस्त भएर नदीमा झरेको छ। जानकारी अनुसार तेज आँधीको अवधि विमान बिसाउने क्रममा उक्त दुर्घटना भएको तथापि दुर्घटनामा कसैलाई नोक्सान नभएको खबर छ। आजले समाचार यही नै समाप्त भएको छ। हेर्दै गर्नुहोस् SK Live, तपाईँको समय तपाईँको समाचार।